नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको कार्यक्रम इन मिड चेयरमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ अहिले चाहिँ बडा दसैँ मनाएर हामी फेरि ब्याक भएको छौँ। हल्का 4-5 किलो जति मोटाएर आएको छु म, र मभन्दा पनि अझै धेरै मोटाएर र पूर्वतिर झापातिरको घाम खाएर हाम्रो प्रहिलजी आउनुभएको छ होइन। अलिकति हल्का काले भएर आउनुभएको छ, त्यही भएर एकदम टेन्सनमा हुनुहुन्छ। आज चाहिँ तिमी धेरै बोल है अन्जिता, म अलिक कम बोल्छु, म अलिक स्क्रिनमा अलिक कम देखिन्छु भन्दै हुनुहुन्छ। प्रहिल सर, के झापाको घामले धेरै असर गरे जस्तो छ हो?
ओके, नमस्कार, म प्रहिल कार्की। पहिला म इन्ट्रोडक्सन दिन्छु है। अलिकति कालो भएको चाहिँ होइन, भनौँ न त्यो निन्द्रा नपुगेर हल्का कालो कालो देखेको हुनसक्छ।
निन्द्रा नपुगेर कालो आँखा मुनि मात्रै हुन्छ होला सर, होइन र?
होइन, जस भनौँ न मिलाएर अलिकति म ह्यान्डसमै छु है। यो फेरि मेरो दसैँको लुगा चाहिँ होइन, फेरि के पनि भन्नु बेर छैन अहिले होइन।
मैले भन्नुभन्दा अगाडि नै।
सो ओके, आज पनि हामी तपाईँहरूमा आज आइसकेको छौँ इन मिड चेयर लिएर। अवश्य पनि इन मिड चेयरमा हामी तपाईँहरूलाई मनपर्ने आर्टिस्टहरू लिएर तपाईँहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ र दसैँपछिको फर्स्ट एपिसोड भनौँ न, यहाँहरूको दसैँ कस्तो बित्यो, आशा छ सबैले रमाइलो गर्नुभयो होला। दसैँमा हामीले पनि रमाइलो गऱ्यौँ र अलिकति मोटाएर पनि आएको फिल भइरहेछ। दसैँमा चाहिँ जहिले पनि मोटाइँदो रहेछ कि, यसो म फिल गर्छु होइन, दसैँमा हल्का मोटाइँदो रहेछ। सो ढिला नगरी आजको एपिसोड तपाईँहरू माझ हामी सुरु गर्न गइरहेको छौँ र अहिले भने पालो भएको छ एउटा मिठो म्युजिकल ब्रेकको। म्युजिकल ब्रेकपछि तपाईँहरूलाई आजको हाम्रो गेस्टतर्फ लान्छौँ र गेस्ट चिनाउँछौँ। अहिले भने पालो भएको छ म्युजिकल ब्रेकको and we will be right back. ढिला नगरी आजको हाम्रो गेस्टलाई तपाईँहरू माझ इन्ट्रोड्युस गर्न चाहन्छु। सी is a actress अनि डिरेक्टर, प्रोड्युसर, सबै के सबै हुन्छ, अल इन वान हुनुहुन्छ उहाँ होइन।
प्रोड्युसर, अल इन वान।
सो ढिला नगरी let me introduce the guest of today's episode and she is Subeksha Thapa. नमस्ते म्याम, सन्चै हुन्छ?
हजुर नमस्ते, सन्चै छु हजुर।
स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
दसैँ कस्तो रह्यो?
एकदम रमाइलो हजुर। रमाइलोको साथसाथै अलिकति स्याड कुरा, रातो टिका चाहिँ नचल्ने यसपालि हाम्रो रातो टिकाबाट चाहिँ म वञ्चित हुनु पर्यो, अरू चाहिँ एभ्रिथिङ is good.
रमाइलो भयो? टिका बिना पनि रमाइलो भयो दसैँ।
रमाइलो भयो भन्नुपर्छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, केमा लागि पर्दै हुनुहुन्छ?
चलचित्र लक्ष्मी रानी, हाम्रो लक्ष्मी रानीकै प्रमोसनको क्रममा चाहिँ बिजी छु अहिले।
हिजो मात्रै रिलिज भयो।
हिजो मात्र रिलिज भएको छ।
यो कस्तो छ तिहार? अलिअलि पनि तिहारको चमक, तिहार रिलेटेड मुभी हो कि जस्तो लागिरहेको छ। अलिअलि तिहारसँग रिलेटेड केही छ हो मुभीमा?
हजुर एकदमै नामले नै एउटा लक्ष्मी रानी भन्ने बित्तिकै पहिलो हाम्रो सोच नै अब तिहारसँग रिलेटेड हो कि अथवा महिला दुई महिलाको नाम लक्ष्मी रानी हो कि भन्ने कुरा लाग्न सक्छ होइन। र लक्ष्मी रानी भन्ने बित्तिकै यस्तो लक्ष्मी रानी पनि हो कि भन्ने पनि लाग्न सक्छ होइन। त्यही भएर धेरै कुराको कन्फ्युजन हो लक्ष्मी रानी, जो दर्शकले हलमा गएर हेरिसक्नु भएको दर्शकलाई थाहा पाइसक्नु भएको छ र नजानु भएको दर्शकले फेरि थाहा पाउनुहुनेछ गएर, केही कुरा सस्पेन्सका कुराहरू पनि छन्।
जस्तै भनौँ न चलचित्र बाहेक चाहिँ यहाँले के गरेर तिनीहरू बिताउनुहुन्छ?
चलचित्र बाहेक म एउटा हाउसवाइफ पनि हुँ र घरमै बस्छु प्रायः जसो, र यही टिभी सोहरू हेर्छु, पत्र पत्रिका पढ्छु र मेरो एउटा बिजनेस पनि छ, मेरो हस्बेन्डले जुन गर्नुहुन्छ एक्सपोर्ट इम्पोर्टको, उहाँको कामलाई हेल्प गर्ने काम गर्छु। विशेष गरी मेरो चाहिँ अब चलचित्र क्षेत्र नै हो भन्नुपर्छ।
हाउसवाइफ पनि हुनुहुन्छ, बिजनेस पनि हेर्नुहुन्छ, अनि फिल्म बनाउनु पनि हुन्छ, निर्देशन पनि गर्नुहुन्छ,
हजुर,
केही बाँकी छ कि तपाईँले
खेल आफै अभिनय पनि गर्नुहुन्छ,
चलचित्र लेख्ने काम पनि गर्छु
गर्न बाँकी?
लेख्ने काम पनि गर्नुहुन्छ होइन।
यहाँ लेख्नु पनि हुन्छ उहाँले।
हजुर खाली टाइममा।
यो चाहिँ कस्तो भयो भने नि, छन् नि त मार्केटमा अरू पनि होइन, अब उहाँले गर्दा धेरैजना चाहिँ बेरोजगार हुने स्थिति आएको छ क्या। किनभने
होइन, मैले त झन् यति धेरै रोजगारी दिने काम गरेको छु, फिल्म बनाइरहेको छु।
होइन, अब निर्देशक पनि आफै गर्नुभयो, एउटा निर्देशकको रोजगारी लिनुभयो यहाँले होइन, त्यहाँ प्रड्युसर आफै हुनुभयो, प्रड्युसर त ठिक छ हुनु पाउनु
प्रड्युसरसम्म
प्रड्युसर ठिक छ होइन, लेखन पनि आफै होइन, लेखन पनि आफै, अभिनय धरी पनि आफै गर्नु।
अभिनय पनि आफै गर्नुहुन्छ उहाँ।
कहिले लाग्दैन अब चाहिँ अरूलाई पनि पालो दिनुपर्छ जस्तो लाग्दैन?
होइन, यसपालि फेरि लक्ष्मी रानीमा अलिकति डबल रोलमै परेको छु पर्न चाहिँ म है।
दुईचोटि आउनुभयो स्क्रिनमा, एकचोटिले पनि पुगेन उहाँलाई, अब दुईचोटि आउने हुनुभयो।
पुगेन, यसका कारणहरू छ, त्यो फिल्म हेरेपछि पनि थाहा पाउनुहुनेछ अवश्य होइन, एकचोटि हेर्न जानुपर्छ है अब पक्का होइन।
अवश्य अब यो प्रोग्राम सकिने बित्तिकै उहाँसँग हामी टिकट लिन्छौँ अनि हामी फिल्ममा जान्छौँ।
एकदम एकदम, हामी फेरि फिल्म हल पुगिहाल्छौँ।
ओके, भनौँ न दिनहरू बिताउँदै गर्दाखेरि होइन, मुभीहरू त आइरहेछ यहाँको, तर के लाग्छ आफूले बनाएको मुभीहरू हेर्दाखेरि आफूलाई चित्त बुझ्छ कि बुझ्दैन?
हजुर बुझ्दैन, धेरै कुरा गर्न बाँकी छ जस्तो फिल हुन्छ। त्यही असन्तुष्टिले गर्दा होला अहिले 4वटा 5वटा चलचित्र बनाइसकेँ होइन। सन्तुष्टि फिल कहिल्यै हुँदैन, न एक्टिङ गरेर सन्तुष्टि फिल हुन्छ, न चलचित्र बनाएर त्यो सन्तुष्टि फिल हुन्छ होइन। के अझै गर्न पाए हुन्थ्यो, अझै योभन्दा बेटरमेन्ट ल्याउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। त्यसले गरेर पनि होला अझ काम गर्ने ऊर्जा बढिरहन्छ भनौँ न अगाडि।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
कम्तीमा भयो 12-13 वर्ष।
स्टार्टिङ त तपाईँले as a model, as actress start गर्नुभयो है, पछि यो डिरेक्सन, एज अ प्रड्युसर काम गर्ने चाहिँ कताबाट आयो त?
हजुर।
एक्ट्रेस मात्रै भएर बिताउँछु जिन्दगी भन्नेतिर सोच आएन?
यस्तो भयो, एक्ट्रेस भए सबै टेलिभिजनदेखि लिएर होइन अब हलमा लाग्ने मुभीसम्म चाहिँ मेरै मात्र लाग्ने अवस्था पनि भएको थियो एकचोटि होइन। त्यति काम गर्दा पनि के फिल भयो भने यही फिल्डमा छु, यति साह्रो चाहिँ अब यहाँ फिल्डमा लागि परेको छु भने एउटा प्रड्युसर भएर फेरि किन लगानीकर्ता नबन्ने होइन, म पनि एउटा लगानीकर्ता बनौँ, मैले कमाएको केही पैसालाई फेरि रिटर्न लगानी गरेर त्यही क्षेत्रमा किन नगर्ने भन्ने कुराले चाहिँ प्रड्युसर बनायो मलाई। त्यसपछि लेख्ने ऊर्जा जागेर आउन थाल्यो। मैले योभन्दा अगाडि निर्जला भन्ने चलचित्र पनि लेखेको थिएँ, त्योभन्दा अगाडि मिस नेपाल भन्ने चलचित्र पनि मेरै कन्सेप्ट थियो होइन, अब पटकथाहरूलाई गराएको थिएँ। यस्तो कुरामा चाहिँ जस्तो यही फिल्डसँग रिलेटेड कुरा भएर होला सायद होइन, डिपली त्यही कुरामा अगाडि बढ्न मन लाग्यो। त्यसैले अब प्रड्युसर बन्ने इच्छा जाग्यो भनौँ न त्यति बेला। एउटा कलाकारबाट फेरि अर्को स्टेप किन नजाने होइन, एउटा निर्माताको रूपमा आएर एउटा लगानीकर्ताको रूपमा रहेर चाहिँ किन इन्डस्ट्रीमै फेरि लगानी गरौँ भन्ने एउटा सोच आएर त्यसरी अगाडि बढेँ म पनि।
जस्तै भनौँ न, यहाँ हामी पनि देख्न सक्छौँ होइन, केही वर्ष चलचित्रमा अभिनय गरेर डिरेक्सन गर्ने, केही गीत गाएर होइन, कि एउटा गीत अलिकति गीत दुई चारवटा गीत हिट भइसकेपछि आफू पनि डिरेक्सन गर्ने हुन्छ नि। जो कोही पनि डिरेक्सन गर्ने हिम्मत लिएर आउनु थाल्नुभयो, तर डिरेक्सन गर्नु त केही अध्ययन पनि जरुरी हुन्छ, अवश्य पनि केही अध्ययन गर्नुपर्छ, केही सिक्नुपर्छ।
हो हो हो।
र एउटा मार्केटमा एउटा भनाइ पनि छ, कतिजनालाई आरोप पनि छ, क्यामेराम्यानको भरमा, एडिटरको भरमा या एसिस्टेन्ट डिरेक्टरको भरमा डिरेक्टर बन्नेहरू पनि धेरै हुनुहुन्छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, चिर्नु भएको छ कि भिडियो यो फिल्म बनाउँदै गर्दा यो पाटोलाई चिर्नु भएको छ कि आफू पनि त्यही पाटोमा हुनुहुन्छ?
त्यो पाटोभन्दा म चाहिँ बिल्कुलै अलग छु। अब कस्तो छ भने जता गए पनि मेरै सिन पनि पर्थ्यो, मेरो एसिस्टेन्ट पनि बोल्ड हुनुहुन्न थियो, जस्तो भनौँ न एकदमै एसिस्टेन्टकै भरमा मैले कहिल्यै काम गरिनँ। मेरो स्क्रिप्ट मैले लेखेको छु र मैले त्यो डाइरेक्सनको लेभलमा पनि म आफैले गरेँ। बरु सिनियर कलाकारहरू जो हुनुहुन्छ उहाँहरूले मलाई सर्ट लिनलाई हेल्प गर्नुहुन्थ्यो होइन, तर मैले एसिस्टेन्टको भरमा काम गरिनँ।
जस्तो हेर्नु, हामी इक्जाम्पल दिन सक्छौँ, आफैले निर्देशन गरेर आफैले खेल्दाखेरि म्युजिक भिडियो खेल्न त कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ भने एउटा यो त 3-3.5 घन्टाको एउटा चलचित्र हो होइन।
हजुर, गाह्रो गाह्रो हो,
चलचित्र बनाउनु आफैले अभिनय गर्दै हुनुहुन्छ होइन, आफैले अभिनय गर्दै गर्दा आफैले निर्देशन पनि गर्नुभएको छ।
हजुर, हो हो हो,
लेखन त ल ठिक छ, बेग्लै पाटो हो, लेखनमा प्रड्युसर हुन्छ, त्यो बेग्लै पाटो हो, तर आफैले निर्देशन गरेर आफैले खेल्न यो कतिको सकिन्छ?
हजुर,
किनभने डिरेक्टरले त हामीले बुझेअनुसार चाहिँ डिरेक्टरले त हुन्छ नि ब्याकग्राउन्डमा बसेर यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने हो, तर तपाईँ आफै गर्दै हुन्छ भने तपाईँलाई भन्ने को त?
हो। यस्तो छ, जस्तो क्यामेरा सर्ट लगाउँछु, हेर्छु पहिला नै होइन, अनि आफूले लिएको सर्ट फेरि रिटर्न गएर हेर्छु, हेर्दाखेरि चित्त बुझेन भने अब यो सर्टलाई चाहिँ यसरी लिऊ है भनेर उसलाई सिकाउँछु होइन, उसलाई सिकाएर फेरि सर्ट लिन जान्छु।
त्यसो गर्नु जरुरी किन थियो होला? मेरो प्रश्न है, किनभने मार्केटमा ट्यालेन्टेड एक्ट्रेसहरू पनि हुन्छ, किन मैले प्रश्न गर्छु किन एउटै पाटोमा मात्रै किन खुसी हुनुहुन्न?
हजुर, हो।
किनभने तपाईँलाई निर्देशन पनि गर्नु छ, लेखन पनि गर्नु छ, सबै कुरा गर्नु छ नि त। बा म निर्देशन अरूलाई दिएर बा म एक्ट्रेस मात्रै बन्छु कि त्यसो गर्दाखेरि नेपाली मुभीको क्षेत्र अलिकति माथि जान्छ, किनभने सबै काम कहिलेकाहीँ हामीले गर्दै गर्दाखेरि त्यति राम्रो नबन्ला कि जस्तो लागेन, फिल भएन?
तर फाइनेन्सियली हिसाबमा हेर्नुहुन्छ भने त्यो सबै काम आफूले गर्दा आफूलाई सजिलो हुन्छ। अब एउटा कुरा म भनौँ है, सरी है, के भन्न लाग्नु भएको थियो, कस्तो छ भने एकजनाले स्क्रिप्ट लेख्नुभयो, मैले चलचित्र बनाएँ, मैले ठाउँको ठाउँमै स्क्रिप्ट चेन्ज गर्नु पऱ्यो भने उहाँको चाहिँ स्वीकृति लिनुपर्ने, मलाई फेरि टेन्सन फाइनेन्सियल हिसाबमा है, एउटा प्रड्युसरको रूपमा हकमा बोल्दैछु यो कुरा चाहिँ है।
फरक त स्योर स्योर।
एउटा हिरोइनले स्टार्टिङ टु इन्डिङ उहाँको क्यारेक्टर छ, उहाँले मलाई एक ठाउँमा धोका दिनुभयो भने त्यो चट, त्यहाँ पनि मलाई धोका, हेर्नुहोस् है, डबल रोल छ यसमा। मेरो क्यारेक्टरमा भिजेर काम गर्ने नायिका मैले पाइनँ र उहाँले मलाई अब म यहाँबाट दार्चुलासम्म सुटिङमा गएँ, कसैले मलाई साथ देला नदेला होइन, धेरै कुराहरू आउँछ त्यहाँ कि जो एउटा प्रड्युसरले जुन भोग्नुपर्ने कुराहरू छ होइन, एउटा कलाकारले जुन सपोर्ट गर्नुपर्ने कुराहरू छ, धेरै कुरा अप्ठ्यारो ठाउँमा पर्ने अवस्थामा जब म पर्छु तब म सिङ्गल रोलबाट डबल रोल गर्न पुग्छु, मेरा सबै काम आफै गर्न पुग्छु होइन। एउटा प्रड्युसरको हिसाबमा हेर्दाखेरि मलाई सजिलो लाग्यो भने म त्यो पनि गर्न तयार हुनु पर्यो नि त।
ठिक छ, as a producer as a लेखन तपाईँले अभिनय गर्नुभयो होइन, तर हामीले चाहिँ अब हामी चाहिँ अझ जहिले पनि हामी यहाँ कुरा गर्दाखेरि नेपाली चलचित्र क्षेत्रलाई अझ माथि लानुपर्छ, नेपाली गीत सङ्गीत क्षेत्रलाई माथि लानुपर्छ भन्ने कुरा गर्छौँ नि।
हजुर, त्यही हजुर, हो,
यसो हुँदै गर्दाखेरि हाम्रो पर्सनल क्वेसन चाहिँ यहाँलाई होइन, यहाँले आफैले अभिनय गर्दाखेरि र आफैले निर्देशन गर्दाखेरि भन्छ कहीँ कतै त्यो कमी हुन्छ नि, जुन एउटा निर्देशकको एउटा पाटोबाट हेर्दाखेरि कहीँ कमी या एउटा एक्टरको पाटोबाट हेर्दा कहीँ कमी भेट्नुभयो आफैले?
हजुर, भेटिन्छ।
किनकि जब त्यो कुरा कसैले हेरिदिँदाखेरि उसको पनि त दिमाग मिक्स हुन्थ्यो नि त त्यहाँ, होइन? त्यो चिज नहुँदाखेरि त केही कमजोरी त भेटिन्छ नि, त्यो त सही कुरा हो। जस्तो म एक्लै गर्दैछु र तपाईँ पनि मसँग साथमा हुनुहुन्छ भने सानो मेरो दिमागले भन्छ भने केही कुरा त तपाईँको दिमागले नै भन्छ नि, यो चिजलाई यसो होइन यसो गरौँ न भन्ने मान्छे नहुँदा त भेटिन्छ नि, त्यस्ता कमीहरू त भेटिन्छ, किन नभेटिनु?
फरक त आफैले पनि फरक पाउनुहुन्छ। तपाईँले अरूको निर्देशनमा पनि काम गर्नुभयो होइन, एज एक्ट्रेस मात्रै भएर पनि काम गर्नुभयो, अहिले आफै जाऊ क्यामरामा हेर, आफूले कस्तो गर्यो हेर, त्यो कति गाह्रो हुन्छ होला।
पाइन्छ। छ छ हो, गाह्रो हुन्छ, गाह्रो हुन्छ, अति नै गाह्रो काम हो है। तर त्यो एज अ प्रड्युसरको रूपमा हेर्दाखेरि चाहिँ त्यसलाई मैले सहजता बनाएँ भन्नुपर्छ। किनभनेदेखि मेरो टिम एकदमै ठुलो लिएर हिँडेर मैले इन्कम सोर्स त्यहाँबाट ठुलो पाउने, रिटर्न पाउने भएको भए सायद मैले त्यो गर्दिनँ थिएँ होला होइन। मैले जुन ठाउँमा बस्छु, जुन चाहिँ मेरो व्यावसायिकतामा मैले लगानी गर्छु, त्यो लगानीको रिटर्न मैले कति लिन सक्छु त? त्यो रिटर्न लिने कुरा पनि त सोच्नु पऱ्यो नि। मैले यही फिल्म इन्डिङ गर्ने होइन नि त, मैले अर्को फिल्म बनाउनु पऱ्यो नि त।
जस्तै रिटर्न लिने मैले कुरा सोध्नु आएँ, मैले कुरा सोध्नु भयो होइन, यहाँले फिल्म बनाउँदै गर्दाखेरि त्यो रिटर्न आउँदैन, यहाँको भनाइले के भन्दै हुन्छ भने म यति लगानी गर्छु रिटर्न आउँदैन भन्छ।
हो,
यदि रिटर्न आउँदैन जस्तो लाग्छ भने फिल्म
आउँदैन भने होइन, यतिसम्म चाहिँ आउँछ भनेर सोचेर बनाउँछु नि त म होइन, त्यहाँ नि लगानी गर्छु।
होइन हुन्छ नि, अब हामीले लेभल कति
पहिले कम्प्रोमाइज, लगानीमै कम्प्रोमाइज हुन्छ भनेपछि
होइन,
त्यो लगानी कम्प्रोमाइज भन्न मिल्दैन कि, त्यो ओभर खर्चलाई कम गराउन मिल्छ भन्न खोजेको।
जस्तै
तिनजना एसिस्टेन्ट तपाईँले लिएर काम गर्नुहुन्छ भने तपाईँ एक्लै गर्दाखेरि त्यो कुरा सहज हुन्छ भने तिनजनाको पैसा बचेन।
मैले भन्नु खोजेको, मेरो प्रश्न चाहिँ मैले भन्नु खोजेको जस्तै त्यहाँले भन्नुभयो जस्तै मुभी बनाउँदै हुन्छ, यहाँ करोडौँ करोडौँ धेरै लगानी भएको मुभीहरूले पनि त पैसा उठाएको त छ नि, त आफ्नो कन्टेन्ट स्ट्रङ छ भने त आफूले लेखेको पटकथा स्ट्रङ छ, आफ्नो डिरेक्सन पार्ट स्ट्रङ छ र आफ्नो एक्टिङ पार्ट स्ट्रङ छ भने त केही कुराले पनि छेक्दैन नि त, अवश्य पनि हिट हुन्छ।
हो, एउटा कुरा छ हेर्नुहोस्, धेरैभन्दा धेरै ठुलो लगानी गरेका फिल्म 2 दिनमा उत्रेका पनि छन्।
उठाएको पनि पैसा धेरैभन्दा धेरै है,
कहाँबाट उठ्छ त पैसा? पोस्टरको पैसा नउठाउने फिल्महरू पनि छन् हेर्नुहोस्।
किन बनाउनु त्यस्तो छ भने त्यस्तो छ भने किन बनाउँछौँ हामी मुभी?
किन बनाएको होइन त्यो चिज? जब त्यो दर्शकले गएर हेरेर कसलाई कुन चिज मनपर्छ तपाईँ हामीले भन्न सक्नु, यो भगवान्ले पनि भन्न सक्नुहुन्न कि नेपाली फिल्म कुन चाहिँ दर्शकलाई मनपर्छ भनेर। हेर्नुहोस् है, छ हो,
यत्रो रिस्क छ होइन, यहाँले अरू बिजनेस पनि गर्नुहुन्छ होइन, अरू बिजनेसमा यति रिस्क छैन जति चलचित्र बनाउनुमा रिस्क छ,
आमै कुरा नगर्नुहोस्। त्यो त मैले अरू बिजनेसमा यो पैसा लगानी गर्ने हो भने भोलिको भोलि ब्याज लिने हो भने पनि कति पैसा रिटर्न आउँछ?
त्यो चाहिँ किन गर्नुहुन्न त?
इमोसनल फिल्ममा, किनकि फिल्म भनेको मेरो क्षेत्र हो, मेरो मन परेको क्षेत्र हो। यहाँ म रुँ, हाँसुँ, म दुःख पाऊँ, सुख पाऊँ, एक कप चिया बिहानदेखि बेलुकासम्म खान नपाऊँ, तर यो मेरो खुसी हो। यो इन्डस्ट्रीमा इमोसनल एउटा एट्याचमेन्ट छ नि त मसँग, होइन भन्नुहोस् त? त्यसको लागि गर्छु म, यो रिटर्न पाउनलाई होइन, भोलि मैले के पाउला कसो पाउला भन्नलाई पनि होइन।
भनेपछि रिटर्न नपाए पनि यहाँले लगानी गरिराख्नु, इन्डस्ट्रीलाई दिइरहनुहुन्छ।
गरिरहन्छु, सेटिस्फ्याक्सन पनि त एउटा कुरा हो नि, होइन भन्नुहोस् त?
सेटिस्फ्याक्सनको लागि गरिन्छ
संसारमा सबै चिज पैसा रिटर्न लिने र बिजनेसको कुरा मात्र सोच्ने भने अर्को कुरा, तर मैले धेरै ओभर खर्च गर्ने ठाउँमा बचाएर सानो बजेटमा सानो कुरामा राम्रो चलचित्र, राम्रो कन्टेन्ट, राम्रो विषयलाई अगाडि प्रेजेन्ट गर्न सकेँ भने सायद त्योबाट पो बढी दर्शक आउनुहुन्छ कि हलसम्म भन्ने कुराले पनि आश हो नि त एउटा।
एउटा पर्सनल क्वेसन मलाई पनि लागेको, यहाँले बाहिर ब्यानरको चलचित्र नपाएर आफूले अभिनय गरेको त होइन नि?
हजुर, म कति बिजी छु, मैले कसरी पाइनँ भन्नु प्रभु, मैले कसरी टाइम म्यानेज गर्नु भइरहेको छ।
होइन। तर यस्तो हो, तपाईँले अघि भन्नुभयो भने एकचोटि धेरै रमाइ थियो, सबै ठाउँमा तपाईँको मात्रै फोटो, तपाईँको मात्रै भिडियो, चलचित्र सबै तपाईँको मात्रै थियो।
हजुर हजुर हजुर,
अहिले अलिक कम्ती भएको छ हो, कम गरेको।
मैले कम गरेको किन म कन्ट्रोभर्सी चाहन्न, अब म त्यस्तो खालको एउटा भनौँ न्युज बेस बन्न चाहन्न अब भनेर चाहिँ म काममा लागि परेको छु। जब कि म मरेर जाँदाखेरि मेरो दर्शकले मेरा राम्रै राम्रा काम मात्र भेटाउन्, न कि त्यो युट्युबमा भल्गर फोटो, भल्गर कन्ट्रोभर्सी, नाम जोडिएका निर्देशकसँगको कुरा होइन, त्यस्तो चिजभन्दा बढी उहाँहरूले मेरो काम देखुन् होइन, मलाई राम्रो एक्सेप्ट गर्ने, सबै सारा नेपालीको एक्सेप्ट गर्ने खालको नायिका बन्न सकौँ म। बाबा आमा, छोराछोरी, न्यू जेनेरेसन, पुरानो पुस्ताहरूले मन पराउने एउटा नायिका बन्न सकौँ, एउटा निर्मात्री बन्न सकौँ, एउटा कलाकार राम्रो बन्न सकौँ होइन। त्यही त हो नि सबैलाई चाहना। एक टाइम हुन्छ नि चर्चा र परिचर्चा, होइन र भन्नुहोस् त? मैले होइन जस्तो चर्चा र परिचर्चाले रिटर्न पैसा कमाउनको लागि चाहिँ इन्डस्ट्रीमा चर्चा परिचर्चाको पछाडि कुदेको होइन नि, त्यो त अनायास बनेका चर्चाहरू थिए नि त, जो आए मैले फेस गरेँ, सक्यो नि त होइन। घरिघरि त्यही चिजको लोभ र लालचले अगाडि बढ्न नपरोस्, एउटा काम गरिरहने, एउटा भनौँ न इन्डस्ट्रीमा रहिरहने एउटा व्यक्तित्व बन्न पाऊँ म पनि होइन, सबैको आँखाको नानीभित्र रहन सकौँ, एउटा त्यही त हुन्छ हामीलाई होइन र?
समयले मानिसलाई कतिको परिवर्तन गराउँदो रहेछ?
एकदमै परिवर्तन गराउँछ। मलाई नै हेर्नुहोस् न, हट हट शुभेच्छा भनेर हिँड्ने केटी हो म, होइन? आज आएर नारी प्रधान चलचित्र भनेर मेरो आउँदैछ, तर हट फोटो पहिला आउँछ। त्यसलाई मलाई कस्तो फिल हुन्छ भने किन हट फोटो मात्रै बिक्छ त मेरो, अथवा मेरो नेपाल भन्ने देशमा मेरो फरिया चोली लगाएको फोटो बिक्दैन? मलाई फिल हुन्छ कि भित्रदेखि किन हामीलाई चाहिँ त्यो भित्री ऊर्जा चाहिँ किन दिइन्छ कि त्यही हट फोटो, हट कुरा, हट चिज, हट। अस्ति पनि मैले त्यो चिज भन्दै आएँ भने आज पनि भन्दै आउँदैछु कि इन्करेज राम्रो कुरामा गर्नुहोस् न। खै आज मैले यति राम्रो चलचित्र बनाएको छु, अथवा राम्रो होला नराम्रो होला, विषयवस्तु कस्तो होला, कमसेकम मेरो संस्कृतिभित्र रहेर यति राम्रो कुरालाई उठान गरेको छु भने यसलाई प्रमोसन गरिदिनुहोस् न भन्छु कि। तर कता कताबाट के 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 हुन त भइहाल्छ होइन, तर हुनसक्छ त्यसको फ्यानहरू पनि धेरै हुनुहुन्छ होला सायद, होइन? त्यो कुराले पनि हुनसक्छ।
कन्ट्रोभर्सीको कुरा तपाईँले निकाल्नुभयो होइन, तपाईँ एकदम पहिला फ्याक्ट भन्नुपर्दा एकदम धेरै कन्ट्रोभर्सियल कुराहरू धेरै आउने नायिकामा पर्नुहुन्छ होइन।
हजुर, हो हो,
कन्ट्रोभर्सी भन्दैमा नराम्रो काम गरेर कन्ट्रोभर्सी आउने मात्रै हुँदैन होइन, राम्रो काम गर्दा गर्दै पनि दर्शकले हुन्छ नि त्यो जमातले मिसअन्डरस्ट्यान्डिङ भएर कन्ट्रोभर्सी आउँछ होइन। कस्तो फिल हुँदो रहेछ, आफ्नो गल्ती नहुँदा पनि आउने पनि त फेज हुन्छ नि त, कस्तो फिल हुँदो रहेछ त्यति बेला?
आफसे आफ हुँदो रहेछ। होइन, त्यस्तै भएर आएको हो मेरो पनि। एउटा जस्तो माछाको फोटोसुट मात्रै मैले आफूले जानी जानी गरेको थिएँ त्यतिखेर, होइन? किनकि त्यो त प्रमोसनलको लागि चाहिँ नयाँ कुरा केही गरौँ भन्दाखेरि त्यो गरेको हो, नत्र अरू त सबै कुराहरू आएको कुरा चाहिँ अनायास आएका कुराहरू हुन्। अब अनायास झटक्क लाएर हिजो सुत्दाखेरि एउटा दिन थियो, भोलिपल्ट आइपुग्दा अर्को दिन आइपुग्दाखेरि त गजबै हुन्छ होइन? जुन कुरा अहिले मैले लक्ष्मी रानीमा उठाएको छु है, एउटा कस्तो हुन्छ भनेदेखि एउटा नर्मल लाइफ बिताउने मान्छेको लाइफमा रातारात फोटो भाइरल भइदिएर भोलिपल्टको लाइफ आइपुग्दाखेरि त्यसले कति चाहिँ उसको लाइफ स्टाइलमा असर पार्छ, अथवा त्यो चमक उसलाई कति महँगो पर्न सक्छ। त्यो चमक त पायो उसले, दुई दिनको रमाइलो हुन्छ, त्यहाँ हाई हाई पनि हुन्छ, वाह पनि हुन्छ, सबै चिज हुन्छ होइन? तर त्यसपछिको जुन लाइफ हुन्छ नि, त्यो लाइफ मेन्टेन गर्नु ठुलो कुरा हो कि होइन?
भाइरल हुन डर लाग्छ कि लाग्दैन तपाईँलाई?
डर लाग्छ भनौँ या लाग्दैन भनौँ, त्यत्तिकै कसरी भाइरल भए भए आफ्नो ठाउँको कुरा हेर्नुहोस् होइन। मलाई डर लाग्छ लाग्दैन भन्नै सोच्नै पाइनँ, यो भ्याउँदै भ्याएन अथवा त्यो दिमागमै थिएन नि होइन, त्यो भएर भएको होइन। अनायास भाइरल हुँदाखेरिको त्यो एउटा एक किसिमको सोच, एउटा त्यो दिमागमा जुन आउँछ त्यो चाहिँ गजबकै हुँदो रहेछ मेरो अनुभवको कुरा।
रमाइलो लाग्छ होला नि, सबैजनाले आफ्नै नाम लिन्छन्।
अब तपाईँको कस्तो हुन्छ भनेदेखि कुन कुराले भाइरल भएको छ त्यो कुराले डिपेन्ड गर्छ होइन भन्नुहोस् त, होइन?
एक्ज्याक्टली, राम्रो पोइन्ट छ कि या कि त्यस्तै कन्ट्रोभर्सियल पोइन्ट छ त्यसले पनि।
राम्रो पोइन्ट छ कि नराम्रो पोइन्ट छ। जस्तो अन्जुजीको एउटा कुराले त्यस्तो नराम्रो भयो, गायिका अन्जु पन्तको जुन चाहिँ क्रस फोटो दुनियाँथरी, मेरो पनि खादा काण्डले त्यस्तो आयो होइन। त्यो चिजहरूले चाहिँ कति नराम्रो असर पार्छ आफ्नो ठाउँको कुरा हो। र हामीले कुनै नयाँ चिज गर्दाखेरि पनि मान्छेले भाइरल हुँदाखेरिको मान्छेको सोच र उहाँहरूले गर्नुहुने कमेन्टको कुराले पनि धेरै असर पार्छ होइन। अब नराम्रै कुरा आएको छ राम्रो कमेन्ट गर त भन्न मिलेन नि त, नराम्रो कुरालाई त नराम्रै कमेन्ट गर्नु पऱ्यो नि त होइन भन्नु त। अब नराम्रो कुरालाई कसले चाहिँ राम्रो कमेन्ट गर्ने, त्यसलाई त नराम्रै गर्नुपर्छ। सही गर्नु भएको छ उहाँहरूले, राम्रो काम गर्नु पऱ्यो नि त राम्रो कमेन्ट आउनलाई।
जस्तै भनौँ न, लाइफमा तपाईँले भोगेको सबैभन्दा खुसीको क्षण र दुःखको क्षण यो इन्डस्ट्रीमा चाहिँ के छ?
हजुर, अब यो इन्डस्ट्रीमा सबैभन्दा खुसीको क्षण भनेको त अब म नायिका भएर सुरुवात गरेँ जुन दिन होइन, अब इन्डस्ट्रीमा आएँ त्यो दिन नै अब मेरो लागि एकदमै नाट्येश्वरको आशीर्वाद पाएको सम्झेको थिएँ मैले, एकदमै खुसीको क्षण भन्नुपर्छ। र अर्को भनेको मेरो जुन फ्यामिलीमा मेरो छोरी जन्मदाखेरि म अति नै खुसी भएको थिएँ, मलाई एकदम छोरी मनपर्ने होइन, यस्तै यस्तै कुराहरू हुन्छ होइन। अब इन्डस्ट्रीमा आउनु र जस्तो वैवाहिक जीवन भएर पनि फेरि रिटर्न इन्डस्ट्रीमा आएर चाहिँ यहाँसम्म मैले काम गर्न पाउनु भनेको मेरो लागि एकदमै सौभाग्यको कुरा हो होइन। एउटा नेपाली कल्चरलको फ्यामिलीमा बसेर पनि यसरी काम गर्न पाउनु भनेको। र दुःखको क्षण भनेको चाहिँ के छ भनेदेखि मैले नगरेका कामहरूलाई पनि गरिस् भनेर आरोप पाउँदाखेरि चाहिँ साह्रै दुःख लागेको थियो, जुन कन्ट्रोभर्सीका कुरा नै पर्छन् ती पनि होइन। अब त्यस्तो त्यस्तो कुराहरू छन्, तर दुःख पर्यो अथवा मलाई गाली आयो अथवा त्यो चिज भनेर म सधैँ पर हटेर अथवा डिप्रेस्ड भएर बस्नु त भएन, काम गर्नुपर्छ भन्ने सोच आयो सधैँ।
फ्यामिली सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट छ, सपोर्ट छ,
जस्तै कुनै फेज आएको थियो पुरै डिप्रेस भएर, पुरै स्याड भएर, एकदमै फ्रस्ट्रेट भएको फेज आएको थियो,
छ छ छ।
कसरी ओभरकम गर्नुभयो?
अब कस्तो भयो भने त्यति बेला त पुरै सुसाइडै गरौँ जस्तो भएको थियो मलाई पनि।
अब पछि गएर चाहिँ के सोचेँ भने सधैँ एउटै दिन हुँदैन नि। मेरो एकदम चमक धमक एकदम राम्रो, हामी नम्बर 1 सुपरस्टार पनि हुन सक्छौँ र कुनै दिन त्यही सुपरस्टार नर्मल लाइफ जिउने एउटा कलाकार मात्र पनि रहन सक्नुहुन्छ नि होइन। तर त्यो दिनलाई मेन्टेन गर्न सकिएन भने चाहिँ मान्छेको लाइफ भनेको लाइफ रहँदैन जस्तो फिल हुन्थ्यो कि मलाई। र जति चमक धमक जुन दिन जसरी आए पनि मैले त्यो चिजलाई मेन्टेन गरेँ र त्यो दिन कहिले पनि मान्छेले जस्तो ऊ खान्छ नि एउटा सुख पायो भनेर नमातिनु, दुःख पायो भनेर नआत्तिनु भन्ने कुरालाई चाहिँ एकदमै दिमागमा राख्थेँ कि म। आत्तिनु हुँदैन, कुनै दिन नराम्रा दिन आयो भने ती दिनले राम्रा दिन ल्याउँछन् अवश्य पनि, राम्रो कुराको पनि आउँछ ती दिनहरू जस्तो फिल हुन्थ्यो। त्यसैले त्यो चिजलाई चाहिँ बिस्तारै बिस्तारै मेन्टेन गर्दै जुन कुरा नराम्रो आउँछ त्यो चिजलाई दिमागमा नराखिकन चाहिँ अगाडि बढ्नुपर्छ जस्तो फिल हुन्थ्यो होइन। त्यसलाई एक्सेप्ट गर्न जान्यो भने चाहिँ सजिलो हुँदो रहेछ कि। जसले मलाई गाली गर्नुभयो मलाई किन गर्नुभयो भन्ने होइन कि गर्नुभयो ठिक गर्नुभयो भनेर सोच्नु पऱ्यो, अनि त्यसपछि सजिलो हुँदो रहेछ भनौँ न।
आफ्नो छोरीलाई चलचित्र क्षेत्रमा ल्याउने सोच छ कि छैन त?
अब ऊ पढ्दैछ अहिले, उसले इन्ट्रेस्ट राख्यो, आउन चाह्यो भने अवश्य पनि।
कतिमा पढ्दै हुन्छ?
अहिले ऊ 11 सकाएर बाहिर गइसकेको अवस्था छ।
ए ओके ओके, भनेपछि चाँडै उहाँलाई पनि हामीले यदि इन्ट्रेस्ट भयो भने यो क्षेत्रमा देख्न सक्छौँ।
इन्ट्रेस्ट भयो भने देख्न सक्छ।
यहाँ फेरि चलन छ नि होइन, जस्तै कोही फ्यामिलीमा कोही इन्डस्ट्रीमा हुनुहुन्छ भने त्यो इन्ट्रेस्ट आएको हो कि आफै आउँछ, के भएको ट्रेन्डै छ होइन। एकजना कोही हुन्छ भने फ्यामिलीमा एकजना कोही हुन्छ भने सबैजना त्यो जस्तै कोही फ्यामिलीको जस्तै ड्याड हुनुहुन्छ या मम हुनुहुन्छ भने छोराछोरी आइहाल्ने,
हो हो
त्यो इन्डस्ट्रीमा आइहाल्नै
हो हो
इन्डस्ट्रीमा आइहाल्ने होइन।
पर्छ।
एज अ फेरि कतिको इन्ट्रेस्ट हुनसक्छ होला, कतिको एज अ डिरेक्सनमा आउने हुन्छ नि, तर यहाँ चाहिँ हामी के देख्छौँ भने एज अ एक्टरै आएको देख्छौँ क्या।
हो
कहिलेकाहीँ आफूमा त्यो खुबी नहुँदा हुँदै पनि as a actor as a एक्ट्रेसमै आएको पनि देख्छौँ नि त हामी इन्डस्ट्रीमा।
हो हो हो।
त्यसलाई कतिको फिल गर्नुभएको छ?
अब कस्तो हुन्छ भने पहिलो कुरा त यो कलाकारिता क्षेत्र भनेको गड गिफ्ट हो कि। पहिला गड गिफ्ट हुनु पर्यो, त्यसपछि भित्री मनको चाहना हुनु पर्यो। चाहना भइसकेपछि बल्ल इन्डस्ट्रीमा आयो भने चाहिँ उसलाई त्यो इन्डस्ट्री पुरै रमाइलो लाग्छ, राम्रो लाग्छ, अथवा एक्टिङ पनि आफै खुलेर आउने कुरा हो होइन, भित्रदेखि आउने कुरा हो। सिक्ने भनेको त टेक्निकली पार्ट न हो होइन, आउने त भित्रैदेखि हो नि होइन। त्यो भएको हुनालेदेखि अब भित्रदेखि मनै छ उसको आउने, त्यो भनौँ न चाहना नै भरिएको छ भने त एकदमै राम्रो हो। अब थाहा नै हुन्छ बाहिर आइसकेपछि, गरिसकेपछि, काम गरिसकेपछि। तर जबरजस्ती बाबाआमा हुनुहुन्छ, उहाँहरूकै पाटो मैले पनि पक्रिनुपर्छ, आउनुपर्छ भनेर सोच बनाएर आउनु चाहिँ गलत कुरा हो। त्यसरी चाहिँ नआउँदा नै राम्रो हुन्छ होइन। र हामीले पनि के बुझ्नुपर्छ भने उसको इन्ट्रेस्ट के छ, पहिलो कुरा त त्यो हो कि इन्ट्रेस्ट छ या छैन, ऊ क्यापेबल छ या छैन होइन। आफ्नो लिएर आउँदाखेरि चाहिँ भोलि क्यापेबल भयो, ऊ यो इन्डस्ट्रीमै रहिरहने अवस्थामा पुग्न सक्छ भने उसलाई ल्याउनु राम्रो, नत्र भनेदेखि त अब जबरजस्ती गरेर नल्याउँदा नै राम्रो जस्तो लाग्छ।
एउटा महिला भएर एक्ट्रेस, मोडल अनि यो कन्ट्रोभर्सियल कुराहरू सबैलाई चिरेर अहिले निर्देशन गर्दै हुनुहुन्छ होइन, सबै पाटो हेर्नु भएको छ है।
हजुर हजुर
तपाईँ जस्तै महिला जो तपाईँ जस्तै बन्ने सपना बोक्नुहुन्छ नि, उहाँहरूलाई के भनेर मोटिभेट गर्न चाहनुहुन्छ?
हजुर। सबभन्दा पहिला त अलिकति कन्भिन्सिङ पावर हुनुपर्छ जस्तो लाग्छ है हामी महिलाहरूमा। पहिलो आफ्नै बाबा आमाको घरमा हुनुहुन्छ भनेदेखि पनि बाबा आमालाई पनि कन्भिन्स नगरिकन हामीले बाहिर गएर काम गर्न गाह्रो छ। सायद तपाईँले पनि भोग्नु भएको होला होइन। कस्तो छ भने जति उहाँलाई सजिलो होला त्यति सजिलो तपाईँलाई नहोला, एउटा महिला भएको कारणले पनि। किनभने बढी सुरक्षा खोज्नुहुन्छ नि त, छोरी चेलीबेटी भनेको हाम्रो लागि ठुलो कुरा हो, त्यसैले सुरक्षाको लागि खोज्नु भएको हो उहाँहरूले। तर हामीले गलत नलिउँ त्यसलाई, किनभने बाबा आमाको कुरा भनेको गलत हुँदैन क्या। नगर नानी भन्दाखेरि चाहिँ ए मलाई नगर भने भनेर त्यो सोच्नु पनि हुँदैन, किनभने उहाँहरूको कर्तव्य हो नि त त्यो होइन, सुरक्षा गर्नु, भोलि गएर नराम्रो वेमा जाला कि भनेर उहाँहरूले सोच्नु गलत कुरा हुन्छ। तर त्यसलाई कन्भिन्सिङ गर्नु चाहिँ क्षमता आफूमा हुनुपर्छ। उहाँहरूलाई कन्भिन्स गराउन सक्नु पऱ्यो। कसरी भने होइन म यो क्षेत्रमा जाँदा राम्रो हुन्छ, मलाई यस्तो इन्ट्रेस्ट छ, म यसलाई यसरी चाहिँ अगाडि बढ्छु, यो फेसमा यो प्रब्लम आयो भने यसरी गर्छु भनेपछि उहाँहरूलाई के फिल, ओहो यसलाई त सबै थाहा रहेछ भनेपछि केही गर्नकै लागि जान लागेको रहेछ, होइन उसलाई थाहा छ, उसले ह्यान्डल गर्न सक्छ भनेर कन्फिडेन्ट हुँदै आउँछ नि त। त्यो भएर चाहिँ म्यारिड होस् अनम्यारिड होस् सबै ठाउँमा चाहिँ कन्भिन्सिङ पावर भयो भनेदेखि सायद धेरै सजिलो हुन्छ काम गर्नलाई जस्तो फिल हुन्छ। म अहिले पनि कतै पनि जाँदाखेरि मेरो हस्बेन्डलाई कन्भिन्स गरेरै हिँड्नुपर्छ हेर्नु है।
त्यो हुन्छ नि एक प्रकारको, त्यो गरेँ भनेदेखि मलाई सजिलो हुन्छ। म ढिलाइ पुगेँ अथवा मैले गरेका काम बिग्रियो भने पनि त्यो पहिल्यै भनिसकेको भएर त्यहाँ फेरि कन्भिन्स गर्न सजिलो हुन्छ कि, त्यस्तो चाहिँ लाग्छ है मलाई।
भनेपछि काइन्ड अफ सेफ साइड भयो, काम बिग्रिहाल्यो भने भनेकै थिएँ नि त पहिल्यै भन्न पाइयो।
होइन, कस्तो हुन्छ भने भन्दाखेरि बिग्रेको बेलामा ल म यसो यसो भनेको थिएँ नि हजुरहरूलाई, म यसो गर्न आएको थिएँ, यहाँ त यस्तो पो भयो त होइन, यो कन्डिसन आयो मेरो भन्दाखेरि चाहिँ के भने पहिले नभनिकन जाँदाखेरि चाहिँ के हुन्छ भने मैले गर्दै थिएँ यस्तो भयो उस्तो भयो भन्दाखेरि उहाँहरूलाई बुझ्न पनि गाह्रो होइन। मलाई जेसम्म लाग्छ भने धेरै कन्भिन्सिङ पावरले चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ। कन्भिन्स गरेर हिँड्दाखेरि चाहिँ उहाँहरूलाई पनि ढुक्क मनमा होइन, यस्तो यस्तो कुराको लागि यो यो कुरा भइरहेछ भन्ने कुरा होइन, त्यसले चाहिँ सहज बनाउँछ हामीलाई। र जो कोही पनि यो फिल्डमा आउन चाहनुहुन्छ उहाँहरूले निर्धक्क भएर आउनुहोस्। यो फिल्डमा कुनै गलत कुरा छैन। होला नि दुई चारजना गलत मान्छेहरू, मान्छे गलत हरेक ठाउँमा हुन्छ होइन, भन्नुहोस् त, हरेक ठाउँमा मान्छे गलत हुन्छ। सोच नराम्रा भएका मान्छेहरू हुन्छन्, तर आफ्नो सोच र आफ्नो मस्तिष्कमा राम्रो कुरा लिएर आउनुहुन्छ भनेदेखि त्यहाँ गलत कुरा केही पनि छैन। हाम्रो इन्डस्ट्री जस्तो राम्रो इन्डस्ट्री अझ झन् काहीँ पनि कुनै पनि ठाउँमा छैन भन्छु अझ म त। किनभने हेर्नुहोस् त, यहाँ चमक छ, ग्ल्यामर छ, हर कुरा छ। दुःख त जहाँ पनि गर्नुपर्छ। हेर्नुहोस् त, एउटा सानोतिनो काममा पनि दुःख गर्नुपर्छ, अफिस इस्टाब्लिस गर्न कति दुःख गर्नुपर्छ होइन। दुःख छ तर त्यसमाथि सुख पनि त छ नि होइन, कति धेरै चमक छ।
कतिजना जस्तै कतिजना कलाकारहरू होइन, भनौँ न यो मिडियामा लागेको कहिलेकाहीँ उपलब्धि नभएर बाहिर जाने पनि फेज आउँछ। यहाँले त्यो फेज कहिले सोच्नुभयो या त्यो फेजलाई चाहिँ कसरी लिनुहुन्छ?
हो हो, मलाई चाहिँ के छ भनेदेखि आउन सक्थ्यो होला, किनकि इन्डस्ट्रीमा बलियो हाम्रो एकदमै तपाईँको उद्योगको रूपमा परिणत भएर जसरी हामी कलाकारहरूले चाहिँ अस्ति म सुपर हिट थिएँ भने त्यसपछि तलको लाइफ हेर्न नपर्ने त्यो खालको सिचुएसन छैन नि त। आज म नम्बर 1 एक्ट्रेस भएँ, भोलिको पर्सिको दिनमा मैले एउटा चलचित्र नपाएर फेरि त्यही स्थानमा पुग्नु परेको अवस्था छ। स्ट्यान्डर्ड मेन्टेन भएन, हर कुरा भएन, मान्छे फ्रस्ट्रेट हुन थाल्छ होइन। जस्तो मेरै कुरा गर्नुहुन्छ भने मेरो घर फ्यामिलीको सपोर्ट थिएन भने मलाई गाह्रो हुन्थ्यो हेर्नुहोस् है, किनभने यही इन्डस्ट्रीबाट मैले कमाउनु पर्ने, मेरो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने, मलाई मेरो खर्च मेन्टेन गर्नुपर्ने सबै कुरा भए त गाह्रो हुन्थ्यो नि मलाई होइन। जे होस् मलाई त्यतिसम्म गर्नु परेको छैन र मलाई सजिलो छ। म जुन अवस्थामा पनि यो इन्डस्ट्रीमा मैले बाँचिरहन पाउँछु, चलिरहन पाउँछु, हिँडिरहन पाउँछु भने किन भन्दाखेरि मेरो घर परिवारको सपोर्ट, मैले भरे गएर चाहिँ त्यो घरमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त हेर्नु परेन नि होइन। जसले गरिरहनु भएको छ उहाँहरूलाई धेरै नै गाह्रो छ हेर्नुहोस् है, अहिलेको अवस्था पनि गाह्रो छ। त्यो भएको हुनाले हामी जति सक्छौँ बरु खर्च मेन्टेन गरौँ, मेरो भनाइ हो कि खर्च मेन्टेन गरौँ, जतिले काम गर्नुहुन्छ उहाँहरूलाई सही सहुलियत बरु कम दिउँ, टाइममा पैसा दिउँ उहाँहरूलाई होइन। देखासेखी गर्छौँ, टन्न मान्छे बटुल्छौँ, ठुलो टिम बनाउँछौँ, तर पैसा दिने बेलामा नसकेर त्यो दिने थोरै पैसा पनि पाइरहेको हुँदैन क्या। बरु टाइममा त्यो पैसा दिउँ, थोरै टिम राखौँ, थोरै काम गरौँ, सहज रूपमा लिने काम गरौँ र बजारबाट पनि त्यो चिजको रिटर्न लिनलाई सकिन्छ कति, त्यति मात्र लगानी गरौँ, फेरि अर्को लगानी गरेर बनाउन सकियो होइन। हुन खोइ मेरो सोच मात्र यस्तो हो कि अथवा गलत सोच पनि हुनसक्छ होइन, मेरो फिल चाहिँ त्यो हुन्छ कि त्यसले गर्दाखेरि अब मान्छे विदेशिन नपरोस्, आफ्नो राष्ट्रमा आफ्नो घर परिवार अगाडि आफ्नो देशमा बसेर काम गर्दा जस्तो सुख उहाँहरूलाई त्यहाँ फिल छैन होला नि त होइन, कति मन दुखिएको होला। तर हेर्नुहोस् त कति धेरै अवार्डेड आर्टिस्टहरू पनि पुग्नु भएको छ विदेश होइन, कति धेरै अवार्डेड अब निर्देशकहरू पनि पुग्नु भएको छ। जुन फिल्म मैले बोक्सी भन्ने फिल्मबाट चाहिँ गोपाल चन्द्र लामिछानेबाट चाहिँ मैले अवार्ड लिने मौका पाएँ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, त्यस्तो अवार्डेड निर्देशक हेर्नुहोस् है। किन भन्दाखेरि आफ्नो देशमा बसेर उहाँले काम गरेर उहाँको लाइफ स्टाइललाई अगाडि बढाउन सक्नु भएको भए, उहाँ नविदेशिनु भएको भए हामीले कति राम्रो राम्रो कन्टेन्ट फेरि पाइसक्थ्यौँ होला उहाँबाट होइन। यस्तरी गुमाउनु परेको छ हामीले। त्यो भएको हिसाबले चाहिँ इन्डस्ट्रीमै टिक्न सक्ने चाहिँ एउटा वातावरण बनाउनलाई चाहिँ हामी सबै फिल्म लाइनको जति पनि हामी इन्डस्ट्रीमा छौँ, हामीले चाहिँ एउटा न एउटा टिमवर्क बनाएर यसलाई चाहिँ सोच्नुपर्ने जरुरत छ जस्तो लाग्छ मलाई रोक्नको लागि।
यो कुरा चाहिँ निकै मलाई पनि मन छोएको कुरा हो होइन। यहाँले भन्नुभयो कतिजना डिरेक्टरहरू बाहिर हुन्छ, कतिजना एक्टरहरू बाहिर हुन्छ, अभियसली पनि त्यो राम्रो राम्रो कुराहरू जब नेपालभन्दा बाहिर पुग्छ नि, त्यो नेपाली फिल्म इन्डस्ट्रीले, नेपाली सङ्गीत क्षेत्रले जे कुरा पाउनुपर्ने त्यो कहिलेकाहीँ मिस पनि हुन्छ,
हजुर एकदमै हो, गुम्यो हेर्नु न, गुमेन त भन्नुहोस् त, त्यति राम्रा राम्रा चिजहरू आउँथ्यो होइन।
तर कहिलेकाहीँ बाध्यता पनि हुन्छ उहाँहरूको पनि होइन।
कस्तो भयो भने उहाँहरूको त बाध्यता नै हो, हामीले बुझिसक्यौँ होइन। तर फिल्म इन्डस्ट्रीले सायद राम्रो फिल्म, राम्रो कन्टेन्ट, राम्रो चिज बनाउनेलाई सायद सरकारले लगानी गरिदिएको भए पनि सायद उहाँहरू टिकिरहनु हुन्थ्यो कि, किन त्यो कन्टेन्ट र त्यो विषयवस्तुमा स्टोरीमा जुन फिल्म बनाइरहने हुनुहुन्छ, जुन यो हाम्रो जस्तो कमर्सियल मुभीको धारभन्दा अलिक फरक धारको फिल्म हुन्छ, त्यो हत्तपत्त दर्शकले त्यो एक्सेप्ट गरिहाल्नुहुन्न कि, आर्टिस्टिक हुन्छ, डकु फिल्म भन्छ त्यसलाई, हत्तपत्त एक्सेप्ट गर्न सक्नुहुन्न उहाँहरूले, बिस्तारै भ्युवर्स जान्छ।
अलिकति आर्टिस्टिक काम गर्नु भनौँ न, आर्टिस्टिक काम भनौँ न।
हेर्नुहोस् है, मैले सोचेको पनि थिएन, मैले हालेको प्रोमोको भनौँ 20,000 भ्युवर्स जान्छ भने त्यो बिस्तारै हेर्दा 3 लाख 5 लाख पुग्या हुन्छ कि। त्यो बिस्तारै सोच्ने टाइम चाहिँ दिन सक्नु पऱ्यो नि त होइन। हामीसँग जम्मा एक हप्ताको टाइम हुन्छ मुभी हलमा लाग्न होइन, अर्को हप्ता हामीले अरूलाई हल दिनुपर्ने जरुरी हुन्छ। आज 4जना 5जना 6जना मात्र कम भयो हलमा भन्यो भने भोलिपल्ट फिल्म उत्रिन्छ होइन। त्यो मान्छेले सोचेर दिमागमा लिएर होइन यो फिल्म त एकचोटि हेर्नै पर्छ भनेर आउने बेलासम्म फिल्म उत्रिसक्छ होइन। अब त्यस्तै त्यस्तै कन्डिसन छ। अब हुन त म सानो मान्छे, धेरै कुरा बोलेर अब सायद मेरा कुराहरू चाहिँ अब गलत पनि हुन सक्छन् होइन। भर्खर सिक्दैछु, भर्खर इन्डस्ट्रीमा अगाडि बढ्दैछु, अथवा अहिलेसम्म भोगेका कुरालाई नै लिएर मैले बोलेको मात्रै हो। सायद योभन्दा ठुला ठुला भोगाइहरू हुने व्यक्तित्वहरू हुनुहुन्छ जो उहाँहरूले अगाडि आएर बोलिदिनु भयो भने, उहाँहरूले नियम कानुन बनाइदिनु भयो भने सायद अगाडि आउने पुस्तालाई पनि सहज हुनसक्छ होइन। त्यो भएर चाहिँ एकदमै मलाई पनि कस्तो भनेदेखि जुन हुनुहुन्छ, जो चाहिँ हाम्रो कुर्सीमा बसिरहनु भएको छ, जुन नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सानोभन्दा सानो लेभलदेखि काम गर्ने मान्छेको दुःखलाई बुझेर, सबै कुरालाई बुझेर चाहिँ त्यो नियम कानुन बनाइदिनु भयो भने कति खुसी हुन्थ्यौँ हामी जस्तो लाग्छ है।
जस्तै उहाँले यहाँले भने जस्तै यहाँ आर्टिस्टिक कुरा चाहिँ अलिकति कम्ती मन पराउनुहुन्छ होइन, हाम्रो भ्युवर्सहरूको
हो, त्यसको त्यो भ्युवर्स पाउनलाई पनि एकदम टाइम लाग्छ क्या, त्यो एकैचोटि एक्सेप्ट हुँदैन नि।
यहाँ ट्रेन्डिङमा आउनेमा हिट भइन्छ होइन, अलिकति चमक धमक बनाइयो, चमक धमक गरियो भने हिट हुन्छ होइन।
हो, फर्स्टमै होइन, बुस्ट पोस्ट गर्यो होइन, गीत हाल्ने बित्तिकै बुस्ट पोस्ट गरिदिने, एकैचोटि 5 lakhs 10 lakhs viewers बढाइदिने, अनि ड्याङ्ग न्युजमा भ्युवर्स बढ्यो भनेर हालिदिएपछि मान्छेको आँखा त्यहाँ परेको परे परेको परे भएपछि त्यो चिजले बढी होइन। मेरै कुरा गर्नुहुन्छ भने नि मेरो कन्ट्रोभर्सीका कुरा आउँदा चल्ने चलचित्र र अहिलेका कन्ट्रोभर्सी नहुँदाका चलचित्रको कति लेट छ हेर्नुहोस् न होइन, भ्युवर्स पाउने कुरा त्यो हुँदो रहेछ अटोमेटिकली होइन।
आर्टिस्टिक काम गर्न होइन, आर्टिस्टिक काम गर्न धेरै गाह्रो छ होइन,
राम्रो कामको जे होस् अलिक टाइम त लाग्छ नि,
काम गर्न सजिलो छ तर त्यसले स्थान पाउन गाह्रो छ।
पनि गाह्रो छ, गाह्रो छ।
गाह्रो छ अलिकति।
आफ्नो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यहाँको चलचित्र जुन हिजो रिलिज भएको छ त्यसको लागि पनि हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद।
एकदमै राम्रो राम्रो व्यापार गरोस् होइन, र एउटा राम्रो छाप पनि छोडोस्।
हजुर हजुर
यहाँले जुन एउटा सोच लिनुभएको छ नि, अब मेरो चलचित्रले चाहिँ समाजमा केही गरोस् र मलाई सबैजनाले माया गर्नुहोस् भन्ने एउटा जुन सोच राख्नु भएको छ त्यो सफल पनि होस् होइन।
हजुर,
अन्जिताजीले के भन्नु, किन धेरै गहिरेर सुनिराख्नु भएको छ, धेरै कुरा मनन पनि गर्नुभएको छ उहाँले।
जुन होइन
सबै फ्यामिलीबाट यस्तो यस्तो भन्छु भन्दाखेरि हो म पनि यस्तो यस्तो गर्छु भनेर सोच्दै पनि हुन्छ उहाँ।
होइन हो, एउटा महिला भएर धेरै गाह्रो छ जुन चिजले चिरेर आउनु भएको छ।
ओहो,
मुभी जुन हिजो मात्र रिलिज भयो त्यसले जुन तपाईँको हिजोको दिनमा नराम्रा पाटो देख्ने जुन दर्शक हुनुहुन्थ्यो उहाँहरूले सबैलाई बिर्सेर होइन यो रहेछ नि त शुभेच्छा भन्ने कुरा, त्यो चाहिँ उहाँहरूलाई मनन गर्नुहोस् भन्ने एकदमै चलचित्रले तपाईँलाई पहिलाको जस्तै जुन थियो नि, जुन शुभेच्छा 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 राम्रो तरिकाले शुभेच्छा थियो त्यही शुभेच्छामा फिर्ता पुरा होस् भन्छु।
हजुर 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 हजुर, धन्यवाद एकदमै, thank you so much. तपाईँहरूको आशीर्वाद पनि लागोस्, भाइ बहिनीको आशीर्वाद त झन् धेरै राम्रोसँग लाग्छ मलाई थाहा छ, लागि पनि रहेछ अहिलेसम्म।
आफ्नो व्यस्त समय पनि हामीलाई धेरै समय दिनुभयो र अन्त्यमा जहाँ जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त नेपाली चलचित्रलाई हलसम्म नै गएर हेरिदिनु होला र नेपाली चलचित्रलाई नै हेरेर नै कमेन्ट गरिदिनु होला। युट्युबमा अब विभिन्न खालको कमेन्टहरू यहाँहरूले हेर्न पाउनुहुन्छ, त्यो कमेन्ट हेरेर मात्र पनि यहाँहरूले चाहिँ नबस्नुहोला। जो नेपालमा हुनुहुन्छ, जो आफ्नो घरको नजिक नजिक हलको नजिकमा हुनुहुन्छ, उहाँहरूले गएर हलमा गएर चलचित्र हेरेर नै यहाँहरूले रमाइलो आफ्नो लागि एन्टरटेन पनि लिनुहोला र कमेन्ट पनि त्यसरी हेरेर नै गर्नुभयो भनेदेखि हामीलाई फेरि राम्रा राम्रा काम गरेर अगाडि बढ्ने ऊर्जा बढ्नेछ, हाम्रो फिल्म इन्डस्ट्री पनि उद्योगको रूपमा परिणत हुनेछ। यहाँहरूको दुई चार पैसा हामीलाई दिनुभएको लगानी पक्का पनि सदुपयोग हुनेछ र हामीले फेरि पनि यहाँहरूलाई एकदमै मनपर्ने कन्टेन्ट र विषयवस्तु लिएर फेरि नयाँ ऊर्जाका साथ यहाँहरूसँग अगाडि यसै गरी आउन सक्छौँ। प्लिज एकपटक हलसम्म गएर नेपाली चलचित्रलाई हेरिदिनुहोस् है।
धेरै धेरै धन्यवाद, thank you so much.
हजुर, thank you, thank you so much.
अलराइट, शुभेच्छा थापाजी हुनुहुन्थ्यो हामीहरूमा इन मिड चेयरमा। उहाँसँग एकदमै रमाइलो कुराकानी भयो। अर्को साता नयाँ व्यक्तित्वको साथमा इन मिड चेयरमा प्रस्तुत हुने बाचाका साथ म अन्जिता
अनि म प्रहिललाई बिदा दिनु होला। अन्जिताले भने जस्तै निकै रमाइलो कुराकानी भयो आज। अभियसली आज हामीले रमाइलो पनि गऱ्यौँ, धेरै कुराहरू फिल पनि गऱ्यौँ होइन। नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुपर्छ, नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्नुपर्छ र हामीलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला, अन्जितालाई पनि माया गरिदिनु होला, हाम्रो माउन्टेन टेलिभिजनलाई पनि माया गरिदिनु होला र इन मिड चेयरलाई पनि माया गरिदिनु होला। यति भन्दै हाम्रो इन मिड चेयरको सम्पूर्ण युनिटसहित म लगायत हाम्रो युनिटलाई बिदा दिनु होला। नमस्ते, जय नेपाल।